दर्शकवृन्द नमस्कार। नेपाल भारत बीच सीमा विवाद हो वा नेपालमाथि भारतीय अतिक्रमण भन्ने विषयमा आज हामी एउटा विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। चीनसँग 1962मा करारा हार बिहोरेपछि हारेका र त्रसित भएका भारतीय सेनालाई नेपालको कालापानीमा अस्थायी शिविर राख्न दिएको सर्वविदितै छ। अहिले उक्त क्षेत्र भारतले आफ्नो नक्सामा सम्प्रेषण गरेपछि हामी नेपालीलाई असह्य हुनु अनौठो होइन। यो त औँला चाट्न दिँदा हातै निल्न खोज्ने प्रवृत्ति हो। 4 मार्च 1816मा भएको सुगौली सन्धिमा स्पष्ट सम्झौता छ, काली नदी पूर्व नेपालको भाग भनेर जसको उद्गम स्थल लिम्पियाधुरा हो, जसलाई भारतीय बौद्धिक वर्ग पनि अस्वीकार गर्दैनन्। तर नेपालको भूमि भारतले आफ्नो नक्सामा राख्ने हिम्मत कसरी गर्यो? के उसको यो मनोबल बढाउनमा हामी नेपाली नै त चुकेको होइनौँ भन्ने सन्दर्भमा प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलाको लेख साभार गरेका छौँ, जसलाई बुझ्न हामी नेपालीले जरुरी छ। प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलाले सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको, हामीले अब राष्ट्रको अपमानलाई समाप्त गर्ने, हाम्रो स्वाभिमानको पुनर्निर्माण गर्ने अभियानको निर्माण गर्नुको विकल्प छैन भन्ने लेख हामीले साभार गरेका छौँ। अन्डाले हानेर ढुङ्गा फुटाउन खोज्नु मूर्खता हुन्छ। जब राज्य कमजोर हुन्छ र नागरिकमा अराजक मनोवृत्तिको बाहुल्यता हुन्छ, राष्ट्रले अन्तर्राष्ट्रिय साख गुमाउँछ। अहिले हाम्रो अवस्था यस्तै हो। जब राष्ट्र अपमानित हुन्छ, नागरिकको मनोदशा पनि भयपूर्ण हुन्छ। हामीले अहिलेसम्म नबुझेको कुरा के हो भने 200 वर्षदेखि हाम्रो इतिहास वा राज्यको साख अपमानित भएको छ। अब अन्डाले ढुङ्गा होइन, फलामले ढुङ्गा फुटाउने मानसिकताको निर्माण गर्नुपर्छ। सन् 1814मा हामीमाथि साम्राज्यवादी आक्रमण भयो। हामीले जमिन गुमायौँ। त्यसपछि हाम्रा नागरिकहरूलाई उपनिवेशी शासकले दास झैँ उसको सेनामा प्रयोग प्रारम्भ थोपार्यो। राणाहरूलाई कठपुतली बनाएर हाम्रो समाजलाई अन्धकारको चपेटामा हाल्यो। ब्रिटिस उपनिवेशले नेपालको राजनीतिलाई फोहोर बनाइदियो। तर हाम्रा नेता र कर्मचारी बेलायतसँग 200 वर्षको इतिहास छ भन्छन्। अझ गोर्खा भर्ती जस्तो अपमानको प्रायलाई नेपाल र बेलायतको कूटनीतिको साघु भन्ने गर्छन्। अपमानित भएको भान पनि छैन। सन् 1947मा भारत स्वतन्त्र भयो, तर उसले गर्ने व्यवहार उपनिवेशको भन्दा फरक थिएन। बीपीलाई धोका दिएर आफू प्रधानमन्त्री हुन मातृका कोइराला दिल्ली पुगेको इतिहास हामीसँग छ। स्वाभिमान हामीले बेच्यौँ। क्युबामाथि अमेरिकाले के के अत्याचार गरेन, तर क्युबालीले शिर पनि झुकाएनन्, स्वाभिमान पनि बेचेनन्। उनीहरूले आफूलाई उन्नत बनाए, शिक्षालाई आधुनिक बनाए, विज्ञानलाई उन्नत बनाए। नागरिकले देशको अस्तित्वलाई नै आफ्नो अस्तित्व बनाए। क्युबालाई अमेरिकाले दमन गर्न सकेन। क्युबाको जस्तो कठिन अवस्था हाम्रो होइन, तर हाम्रा नेता भनिने, राजा भनिने र जनता भनिनेले आत्मा नै बेचिदिए। नागरिक भारत र बेलायतको सेनामा भर्ना हुन अहिले पनि कुद्छन्। उसँग 50 तर्क छन्, आफ्नो गलत काम पुष्टि गर्ने, तर आफ्नो खेत र बारीमा उन्नत खेती गर्ने सिप सिक्ने जागर छैन। लाहुरे संस्कृति राष्ट्रको अपमानका रूपमा हुर्केको छ। जबसम्म आफ्नो स्वाभिमानको अपमान भएको महसुस गर्न सकिन्न, अरूले हेप्छन्। त्यसैले भारतले हाम्रो भूमिमा आफू खुसी गर्छ। देशका वकिल विदेशीको गुलामी गर्छन्। विदेशीले पैसा दियो भने देशको अस्तित्वकै विरुद्ध तर्क दिन तयार छन्। उनीहरू विदेशीका लागि जासुसी गर्ने संस्थालाई सहयोग गर्छन्। देशका पत्रकार विदेशीका पैसा लिएर देशका विरुद्ध लेख्न तयार छन्। त्यस्ताका पछाडि नेता लाग्छन्। देशका इन्जिनियर सिमानामा पिलर राख्दा आफ्नो भूमि त्याग्न तयार छन्। देशका कर्मचारी राष्ट्रघात गरेर विदेशीको गुलामी गर्न तयार छन्। देशका नेता आफू मन्त्री हुन विदेशीका पाउमा शिर राख्न तयार छन्। देशका जनता चौकीदारी र सिपाहीका लागि स्वास्नी र खेत त्याग्न तयार छन्। यी सबै अपमानित इतिहास र राष्ट्रका मानिसका प्रवृत्ति हुन्। राष्ट्र कमजोर भएपछि यस्तै हुन्छ। हिटलरले आक्रमण गर्दा रसियामा 50 लाख मानिसले सिपाहीका रूपमा निसङ्कोच ज्यान दिए। चीनमा आफ्नो स्वतन्त्रताका लागि कतिले ज्यान दिए सबैलाई थाहा छ, किनकि उनीहरूलाई राष्ट्र अपमानित हुँदा पोल्यो। हामीलाई राष्ट्रको अपमान पीडा हुँदैन।
हामीलाई पीडा डिबी नपर्दा, विदेशी सेनामा भर्ती हुन नपाउँदा र अरबमा शोषण हुन जान नपाउँदा हुन्छ। हामीलाई विदेशीको चाकरी औधी मनपर्छ। हाम्रोमा केही मानिसलाई सधैँ प्रधानमन्त्री हुने धोको रहन्छ। कसैलाई त एक दर्जन पटक प्रधानमन्त्री हुन मन छ। मसँग प्रधानमन्त्री हुने के क्षमता छ भन्ने सोच्न उनीहरू तयार छैनन्। हाम्रा नेता जनताका संरक्षक हुन चाहँदैनन्। उनीहरू जनताका मालिक माननीय हुन चाहन्छन्। उनीहरूलाई आफ्नो विचारको माया लाग्दैन। उनीहरूलाई घुस दिने माफियाको बढी माया लाग्छ। राष्ट्रघातीहरूप्रति रिस उठ्दैन उनीहरूलाई, बरु देशलाई माया गर्नेप्रति रिस उठ्छ। लुट्नेहरू आफ्ना हुन्छन्, आफ्नो स्वाभिमान राख्नेहरू पराए हुन्छन्। केही मानिस राजनीतिका नाममा छलपट मात्र गर्छन्। देशका कानुन विदेशीका लागि बन्छन्, सन्धि र सम्झौता विदेशीकै लागि बन्छन्। हाम्रो दराजका कागजपत्र विदेशीले निकालेर लैजान्छन्। देशको नक्सा फेरिन्छ। विदेशमा राजदूतहरू सेवा बापत पेन्सन खान जान्छन्, राष्ट्रको रक्षाका लागि होइन। विदेशीले मन पराएका मानिस आयोग र कार्यदलमा रहन्छन्। त्यसैले विदेशीले हामीलाई अपमान गरिरहन्छन्। उनीहरू हामीलाई राष्ट्र नै मान्दैनन्, त्यसैले हेप्ने आँट गर्दछन्। हाम्रो आफ्नै चिज हामीसँग छैन। हाम्रा कागज ब्रिटिस म्युजियममा छन्। हामीसँग हाम्रै सन्धि छैनन्। हामीले गुगलबाट नक्सा प्रिन्ट गरेका छौँ। हामीसँग तर्क होइन, गाली गलौज छ। देशको बौद्धिकता जबरजस्त दमन गरिएको छ। दोग्ला मानिस विज्ञ बनाइएका छन्। हामीले अब राष्ट्रको अपमानलाई समाप्त गर्ने, हाम्रो स्वाभिमानको पुनर्निर्माण गर्ने अभियानको निर्माण गर्नुको विकल्प छैन। हाम्रो साम्राज्यवाद विरोधी इतिहासलाई हरेक व्यक्तिमा पुर्याउनु आवश्यक छ। अब हाम्रो इतिहासको वध गर्नेहरूको खोजी हुनुपर्छ। 200 वर्ष अगाडि हामीले उपनिवेशी शक्तिका विरुद्ध लेखेको इतिहास फेरि लेख्नुपर्ने भएको छ। हाम्रा सिमाना बेच्ने, हाम्रा नक्सा बदल्ने, देशघाती सम्झौता गर्ने र विदेशी एजेन्सीका लागि काम गर्ने भिखारीहरूको नकाब खोल्नु पर्छ। अब हाम्रो शिक्षाको बेहाल गर्नेहरूको नकाब पनि उतार्नुपर्छ। विदेशीलाई नागरिक बेचेर देशको उत्पादन समाप्त गर्नेहरूको खोजी पनि गर्नु आवश्यक छ। हामीले हाम्रो स्वाभिमानका लागि भारतसँग कुरा गर्ने हिम्मत गर्नुपर्छ। अब नागरिकका झोले प्रवृत्ति समाप्त हुनुपर्छ। अब नेपालको अपमान समाप्त गर्ने आन्दोलन गर्नुको विकल्प छैन। हिजो पनि देश विदेशीको कठपुतली थियो, आज पनि कठपुतली छ। अब देश कठपुतली हुनु हुँदैन। चीनका विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियानले कालापानी नेपाल र इन्डियाको इस्यु भएको बताएका छन्। यसको अर्थ हो सो क्षेत्र त्रिदेशीय बिन्दु होइन। उनको यो भनाइले कालापानी क्षेत्रलाई नेपाल, चीन र इन्डियाको त्रिदेशीय बिन्दु हो भन्नेहरूको तर्कलाई खण्डन गर्दछ। उनले एकपक्षीय रूपमा कुनै पक्षले कदम चाल्दा परिस्थिति थप जटिल हुने भएकाले आपसी वार्ताबाट समाधान खोज्नु पर्दछ भन्ने भनाइले इन्डियालाई नै सङ्केत गरेको देखिन्छ। किनभने त्यस क्षेत्रमा एकपक्षीय कदम चाल्ने इन्डिया हो र वार्ता नचाहेको पनि इन्डिया नै हो। नेता तथा राजनीतिक विश्लेषक भरत दाहालले सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको इन्डियन सेना सो क्षेत्रबाट कहिलेसम्म निस्कने हो भन्ने कुरामा वार्ता हुने हो, नाकि कुन भाग कसको हो भन्ने कुरामा भन्ने लेख हामीले साभार गरेका छौँ। उहाँ लेख्नुहुन्छ, कालापानीमा वार्ता गर्ने तर लिपुलेक र लिम्पियाधुरा हडप्ने इन्डियन रणनीति। सुस्तासहित थप 10,000 वर्ग किलोमिटर अतिक्रमित नेपाली भूमि कहाँ छ? लिम्पिया र सुस्ता बाहेक सबै विवाद मिलिसकेको झुट प्रचार गर्ने दलाल हुन्। महाकाली सन्धि खारेज नगरी लिम्पियाधुरासम्मको लडाईँमा कसरी वार्ता गर्ने? इन्डियनहरूले लिपुलेक मार्गसहित उत्तर पश्चिमको लिम्पियाधुरासम्मको भूमि आफूले लिने शर्तमा वार्ता गर्ने आशयसहित निम्न स्तरको कुतर्क गर्न थालेका छन्। कालापानी लिपुलेक सबै भूभाग नेपालको हो र लिम्पियाधुराको शिर नै नेपाल, चीन र इन्डियाको त्रिदेशीय बिन्दु हो भन्ने तथ्यमा इन्डियनहरूसँग कुनै प्रकारको वार्ता गर्नु हुँदैन। इन्डियन सेना सो क्षेत्रबाट कहिलेसम्म निस्कने हो भन्ने कुरामा वार्ता हुने हो, नाकि कुन भाग कसको हो भन्ने कुरामा। गत वर्ष मात्र 7वटै प्रदेशहरूको हाल भोग चलनमा रहेको क्षेत्रफलको विवरण सार्वजनिक भएको थियो। उक्त विवरणमा नेपालको कुल क्षेत्रफलमा 10,000 वर्ग किलोमिटर क्षेत्रफल देखिँदैन।
मेचीदेखि महाकालीसम्म इन्डियाले अतिक्रमण गरेका 7 दर्जन जति ठाउँमा यो जमिन रहेको छ। इन्डियनहरूसँग पैसा खाएका केही कर्मचारीहरूले यो तथ्यलाई लुकाएर इन्डियनहरूले तयार पारेको नापी अनुसार 98% विवाद मिलिसकेको कुरा गरिरहेका छन्। सीमा विवादसँग जोडिएको अर्को मुद्दा महाकाली सन्धि हो। त्यसमा महाकाली नदीको उद्गम किटान नगरेर हस्ताक्षर गरिएको हुनाले नै इन्डियनहरूले लिपुलेखमाथि दाबी गरिरहेका छन्, किनभने उनीहरूले बनाएको नक्कली काली नदी लिपुलेखबाट निस्कन्छ। मौन रूपमा यसैलाई वास्तविक काली नदी स्वीकार गरेर महाकाली सन्धि गरिएको हो। 12 बुँदेको दुष्परिणाम जन्मको नागरिकता भए जस्तै दासढुङ्गा हत्याकाण्डको दुष्परिणाम नै महाकाली सन्धि थियो। 23 वर्षसम्म डिपिआर नबनेको र त्यस बेलादेखि इन्डियाले एकलौटी रूपमा पानी लुटिरहेको सो सन्धि खारेज नगरेर इन्डिया लिपुलेखबाट पछि हट्न तयार हुने छैन। इन्डियनहरूले यहाँका दलालहरूले इतिहासमा गरेका जघन्य अपराधलाई समातेर न्यु खोजिरहेका छन्। जबसम्म लिपुलेखलाई कालीको उद्गम भएको मौन स्वीकृति दिएर गरिएको महाकाली सन्धि खारेज हुँदैन, तबसम्म काङ्ग्रेस, एमाले र राप्रपाको लिम्पियाधुरा कालापानी अडानलाई वास्तविक हो भनेर विश्वास गर्न सकिने आधार तयार हुँदैन। लिपुलेख नेपाल र चीन दुई देशलाई जोड्ने बिन्दु हो, तर लिपुलेखमा चीन र इन्डियाले हस्ताक्षर गरेपछि यो त्रिपक्षीय समस्या बनेको छ। यस मामिलामा नेपाल, इन्डिया र चीनका बीचमा कुरा हुनुपर्छ भन्ने मनिषा कोइरालाको तर्क उचित छ। मनिषाले आफ्नो देशप्रति एउटा नागरिकका रूपमा निभाउनु पर्ने भूमिका विरुद्धमा इन्डियनहरू र त्यहाँका मिडियाहरू जसरी बौलाइरहेका छन्, यसले पनि के साबित गर्दछ भने इन्डिया नेपालको सङ्घीयार हो, तर असल छिमेकी होइन। यो दक्षिण एसियाका सबै सङ्घीयारहरूको शत्रुका रूपमा रहेको छ। नेपाल, पाकिस्तान, बङ्गलादेश, भुटान, श्रीलङ्का र माल्दिभ्स कसैसँग यसको मैत्रीपूर्ण सम्बन्ध छैन। नायिका वर्षा रावतले सम्पूर्ण दर्शक तथा शुभचिन्तक साथीहरूमा नमन गर्दै आफ्नो गल्ती स्वीकार गरिन्। अब उत्परान्त यस्तो कार्य नदोहोर्याउने प्रतिबद्धता सामाजिक सञ्जालमा स्पष्ट गरेकी छन्। उनको लेखमा नेपाल मेरी जननी जन्मभूमि हुन्, नेपाली सबै हामी दाजुभाइ दिदीबहिनी हौँ। नेपाली चेली मनिषा कोइराला दिदीले भनेका कुरालाई जसरी गर्वका साथ मैले सेयर गरेँ, त्यसरी नै नेपाली भावनालाई म खुसीका साथ प्रस्तुत गर्न सधैँ तयार छु। मैले प्रत्यक्ष प्रसारण भइरहेको कार्यक्रममा बोलेका केही शब्दमा हेक्का नभएकाले केही गल्ती बोले होला, जसको सन्दर्भ टेढिएर गलत अर्थ लागे होलान्। यस्तो परिस्थिति खडा भएकामा म क्षमा प्रार्थी छु र अब आइन्दा यसरी बोल्दा पक्कै हेक्का राख्छु। वरिष्ठ पत्रकार भैरव रिजालले नयाँ नक्सा सार्वजनिक गर्दै अतिक्रमण भूभाग फिर्ता लिन सरकार प्रमुखलाई बल पुग्ने कुरा व्यक्त गर्नुभएको छ। उहाँसँग गरिएको कुराकानीमा उहाँको विचार यस्तो रहेको छ।
नक्साको लडाइँ भइरहेछ अहिले। यो अहिलेको विवाद हिन्दुस्तानले नक्सा निकालेपछि भएको हो। त्यसले गर्दा हामीले पनि उसले उसको नक्सा भन्यो, हाम्रो जग्गा मिच्यो, तर हाम्रो नक्सामा उसको जग्गा मिच्या छैन। हामीले हाम्रो जग्गा भएको नक्सा निकाले हो। यो आधिकारिक छ। यसमा धेरै त्यो यो नक्सा पढ्ने पढाउनेहरूले नै बनाएको हुनाले यो आधिकारिक हो र सुगौली सन्धिले भनेअनुसारको यो नक्सा हो। हामीले यसमा टिस्टासम्म राखेका पनि छैनौँ, किल्ला काँगडा पनि राखेका छैनौँ, सतलज पनि राखेका छैनौँ। त्यसले गर्दा यो आधिकारिक हो। यसले सरकारलाई कुरा गर्न मद्दत दिन्छ होला, बल दिन्छ होला भन्ने लाग्छ मलाई। आफ्नो जमिन त फिर्ता गर्नुपर्ने हो, गर्थ्यो होला, तर अहिले बल भएको छ जनताको तर्फबाट।
महानायक राजेश हमालले लिपुलेख विवादबारे अङ्ग्रेजीमा भिडियो सन्देश जारी गरेका छन्, जसमा भारतले अतिक्रमण गरेर हाल विवादित भन्ने गरेको भूमि नेपालको हो भनेका छन्। यस्तो छ उनको भिडियो सन्देश।
Here in Nepal take the border, like I said, misunderstanding on an optimistic note on the Indian part, with great deal of regret and asked to return what is justly belongs to Nepal. All the historical evidence clearly Points out, proves that Limpiyadhura and Lipulekh region is in all fairness part of Nepal.
हास्य कलाकार दीपक राज गिरीले मनिषा कोइरालालाई अपशब्द प्रयोग गर्ने भारतीयलाई कडा जवाब दिएका छन्, जसमा उनी भन्छन्,
इन्डियन मिडियाले मनीषा कोइरालालाई नमक हराम भन्यो। देखो भाई लोग, मैं जिस ऑफिस में 20 साल से काम कर रहा हूँ, मैं अपने मालिक को बॉस कहता हूँ, बाप नहीं।
नेपाल भारत बीच सीमा विवाद हो वा नेपालमाथि भारतीय अतिक्रमण भन्ने सन्दर्भमा आज हामीले प्रस्तुत गरेको रिपोर्टबारे तपाईको कुनै जिज्ञासा भए आफ्नो धारणा प्रतिक्रिया मार्फत जनाउनुहोला। धन्यवाद।